के अरे है कोपिला नलीमा कोपिला आएर माथि आएर फुल्दो रहेछ। यताको पनि त्यसैको बिरुवा हो।
आदरणीय मौरी पालक कृषक साथीहरू, तपाईहरुले यो फूलको बिरुवा लगाउनु भएको छ कि छैन? नलगाउनु भएको भएदेखि यो सिजनमा फूलको बिरुवा लगाउनु होला। यसको नाम चाहिँ नि नेपालीमा कल्की र अंग्रेजीमा यसलाई बटल ब्रस भनिन्छ। तपाई हामीले देखेको, पहिचानेको र खुबसुरत एकदम राम्रो फुल्ने फूल चाहिँ हो यो। मेरो बगैँचामा एउटा फूल चाहिँ नि यो सिजनमा फुलेको छ। हुन त मसँग थुप्रै फूलहरू छन्, यो प्रजातिका फूलहरू चाहिँ नि थुप्रै बिरुवाहरू लगाएको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ कति रुचाउँछ यो मौरीले यो फूल। हेर्नुहोस् त, यहाँ भित्रभित्र पुरै यो फूलको भित्रभित्र छिरेर चाहिँ नि मौरीले रसवादन गरेको छ। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो असाध्यै मौरीले रुचाइएको फूल हो। तपाईहरु मौरीको तालिममा जाँदाखेरि पनि तपाईहरु सिक्नुभयो होला यो कुरा। असाध्यै राम्रो उत्कृष्ट प्रजातिको यो फूल हो। यसमा तपाईको मौरीलाई खास गरेर निखुर्कोमा केही पनि नहुँदाखेरि, जङ्गलमा पनि फूलहरू कम भएको, खेतबारीमा पनि फूलहरू कम भएको बेलामा मौरी खुसी हुने र खेल्ने फूल हो यो। त्यो भएको हुँदाखेरि तपाईले यसको बिरुवा जिल्ला वन कार्यालयबाट उपलब्ध हुन सक्छ। धेरै ठाउँमा चाहिँ यो चाहिँ हाम्रो तनहुँतिर चाहिँ यो छ। मैले पनि यो बिरुवा जिल्ला वन कार्यालयबाट ल्याएर लगाएको र यस्तो 8-10 वटा बिरुवा भयो भनेदेखि तपाईँको चाहिँ 2-4 घार रहरले पालेका मौरीहरूलाई राम्रोसँग चाहिँ खुराक पुग्छ। यो जानकारी सहित तपाईँलाई यो भिडियो पस्केको छु। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।
यो कुबेरजीको फुल भन्छन्। यो एक थरी एउटा कलरको भयो। यो अर्को कुबेरजीको फुल भयो। यो एक थरी कलरको भयो। यो घरमा स्यामी स्याहार्नुपर्छ भनेर स्यामी स्याहारेको। यो अर्को कलरको फुल भयो। यो अर्को कलरको भयो। यो अर्को कलरको भयो। यो फुल पनि बाँकी छ। यो भर्खर फुल्न सुरु गरेछ। यो अर्को कलरको भयो। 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 यो अर्को कलरको भर्खर फुल्दैछ। यो अर्को कलरको भयो। यो अर्को कलरको सेतो कलरको हुन्छ। यो लालपत्ती भयो। यो चमेलीको फुल्ने बाँकी छ। यो अर्को कलरको यो फुल्नै बाँकी छ। यो हाइड्रेन्जिया भन्ने फुल भर्खर फुल्दैछ। यो चाहिँ।